आज हामी अमेरिकाको कोलोराडो भन्ने स्टेटको डेनभर भन्ने स्थानको डाउनटाउनतर्फ गइरहेका छौँ। यो डाउनटाउन भन्ने साथ हाई बिल्डिङहरू हुने र एकदम डेन्स सहरी इलाका हुने रहेछ। हामी हाई बिल्डिङहरू र सहरी इलाकाको यसो सेरोफेरो हेर्दैछौँ। यहाँ म्याक्सिमम् कति तलासम्म छ? 50, 50-60 तला कुनै न कुनै त छ यहाँ।
अनि कुनै न कुनै के कति छ कति?
है?
त्यही नै 50 तला होला माथि।
यो?
त्यो पछाडि।
यो त होइन, त्यो पल्लो चाहिँ होला कि। कस्तो बक्सा जस्तै देखिने है, कस्तो परबाट यसो यति परबाट सुइँ माथिसम्म बक्सा उठाए जस्तो नि। अनि हामीले राखेको फोटोमा यस्तो चाहिँ देख्यो भने ए अमेरिका भन्छन्, नभएदेखि चाहिँ त्यो अहिले रेजिडेन्सियल एरिया जहाँ बसिरहेको हुन्छ नि, त्यहाँ यताउति केही नै छैन नि त, त्यहाँ चाहिँ भन्दैनन्। तर अब बनाउने तरिका के छ, त्यसै त 8-9 रेक्टर स्केल पनि धान्ने गरी ठुल्ठुलो हाई बिल्डिङहरू बनाउने।
यसले मात्र मलाई लाग्छ 9सम्म धान्छ अरे।
9सम्म धान्ने गरी।
हेत्तेरिका, यहाँ अब आज प्रोटेस्ट।
अनि हेर्नु न यहाँ के, यहाँ आउँदै गर्दाखेरि एक ठाउँमा चाहिँ प्रोटेस्ट देखियो, जसले गर्दा हाम्रो घुमाइलाई यसले डिस्टर्ब गर्यो र अर्को बाटो लिनुपर्ने अवस्था आइपुग्यो।
के गर्ने? चर्चिन्छ माथि?
होइन।
प्रोटेस्ट हो तर
त्यही सिटी हल भयो।
प्रोटेस्ट।
यस्तोमा जानु पनि हुँदैन। मेरो हस्पिटल लगिदिन्छस्?
कुन यो?
त्यो हजुरको हस्पिटल हेर्नु कोही जाँदैन।
हेलो?
अब होइन,
हामीले हाम्रो प्लानिङ कहाँ थियो जाने चाहिँ?
ऊ त्यो बिल्डिङ।
ए, त्यहीँ अगाडि प्रोटेस्ट भइरहेछ।
किनभने त्यो डेनभर क्यापिटल।
ए, तैँले फोन गर्थ्यौ मामुलाई?
या, त्यो के अरे, होला, हेर्छौ न।
अब चाहिँ
Navigate me to 16th Street Mall.
ल।
Okay, 16th Street Mall.
Raju?
Here we go.
अब यत्रो यत्रो ठुल्ठुलो बिल्डिङ छ यार। अनि यो हेर्दाखेरि चाहिँ अमेरिका जस्तो हुने है, नभए चाहिँ नहुने।
यहाँसम्म आइसक्छ भनेर।
म त
आधा घन्टा लाग्छ।
उनीहरू घाममा, उनीहरूलाई त्यो उसको सनबाथ हुन्छ अलिकति।
यो चर्च।
पुरानो चर्च हो नि, त्यही मलाई पनि चर्च जस्तो लागिरहेछ यो।
चर्चै हो।
पुरानो बिल्डिङ है।
होइन, तर यो पुरानो हो, धेरै पुरानो। अब मैले देखेको 22 वर्ष भइसक्यो, अरू पहिले पहिले।
प्रोटेस्टले गर्दा चाहेको ठाउँमा जानु पाइएन।
होइन, अर्को छ, डेनभर लेखेको ठाउँमा लगिदिन्छु नि त अब।
होइन, यो 16, यहाँ डाउनटाउनको यो 16 छ।
आजदेखि। नभए म यहाँ पनि लग्थिनँ मान्छेहरूलाई आजकल, किनभने त्यो अँ, त्यो झ्याउै भयो त्यो।
कन्स्ट्रक्सन।
यताबाट बाटो छ र बन्द गरेको छ त।
त्यही त उसले अघि नै भन्यो नि त, 3-4 वर्षदेखि कन्स्ट्रक्सन थियो, खुल्यो भने होइन। यत्रो टिया टिया लेखेको छ, कत्रो लामो लामो।
ट्रिमोन्ट होइन?
ए, टिया त्यो रिटायरमेन्ट कम्पनी हो।
ए हो।
त्यस्तै के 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 कम्पनी हो।
त्यो कम्पनी त यहाँ
मेरो अकाउन्ट छ तिनीहरूसित।
20-30 तलाको त कम्पनी नै भयो एउटा। छैन, होइन, यत्रो सिटी हो नि त यो त, यसमा पनि मान्छे त बाटोमा खासै देखिँदैन।
काम छैन त्यति।
हँ?
होइन, यहाँ हिँडिरहन्छ।
यही हो, 16 सिम्पल भन्ने।
यिनीहरू किन यहाँ त हामी गाडीमा घुमेको घुमै भयौँ। अब त्यो कुन ठाउँमा कहाँ ओर्लिने र के हेर्ने भन्ने विषयमा पहिले यसो सरसल्लाह गर्दैछौँ। अब यो ठुल्ठुलो घरहरू देखेर पहिले चाहिँ सबैले यही ठुल्ठुलो बिल्डिङहरू नै अब हामी रेजिडेन्सियल एरियामा बसिरहेको हेरौँ न त है अलिकति भनेर टाइम पास गरियो। अनि अब कतै ओर्लिएर यसो स्ट्रिटमा पनि हिँड्ने हाम्रो योजना छ। पार्किङ बनाएर राखेर अब हामीहरू यसो अलिकति हिँड्दैछौँ यहाँ डाउनटाउन। यस्तो हाई बिल्डिङहरू छ यहाँ, हेर्दैखेरि टोपी खस्ने, रमाइलो छ। कस्तो हावा चलेको भने हामी त हिँडेको हिँडेको हावा चलिरहेछ।
यहाँ चाहिँ मान्छे देख्यो है, अचम्म। नभए यहाँ त यो मान्छे देखाएको थिएन। मान्छे गजबले देखियो। यो भर्खर खुलेको ठाउँ रहेछ अरे, कन्स्ट्रक्सन को लागि बन्द गरेको रहेछन् लामो समय, अब मेला जस्तो भएछ। यहाँ चाहिँ मान्छे नै मान्छे देखियो, बल्ल खुलेको रहेछ भन्छन् होइन है। हामी त हिँडेको हिँडेको। मान्छेहरू देखेर खुसी लागिरहेछ। यत्रो धेरै मान्छे देखेर नि। त्यो मान्छेहरू धेरै देखेर खुसी लाग्यो। Look at this. हामी त हिँडेको हिँडेको, मजा लाग्यो। यता मानिसहरू हेर्दा। Good question. यहाँनिर फ्री नेक ट्रिम रहेछ। अब ज्वाइँ साहबलाई सुर चल्यो, उहाँ फ्री नेक ट्रिम गर्न आउनुभएछ। Okay, have a nice trim. लामो समयदेखि यो डाउनटाउन किसिमले बन्द थियो, बनाउँदै थियो अरे, अहिले खुलेको अरे होइन। खुलेपछि यस्तो चहल पहल भयो। Look at this. चहल पहल। हामी लकी छौँ नि त, हेर्ने बेलामा, चहल पहलको बेलामा आइपुग्यौँ। अब आजको घुमाइ सिद्धियो। अब डाउनटाउनबाट हामी घरतिर लाग्दैछौँ। भोलि फेरि भेटौँला।